ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल बैशाख 30 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैशाख 30 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मे 13 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व द्वितीया तिथि राति 3:53 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। रोहिणी नक्षत्र 4:26 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 12 बजेसम्म, त्यसपछि सुकर्म योग रहनेछ। बालवकरण दिउँसो 2:56 सम्म, त्यसपछि कोलवकरण राति 3:53 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18, सूर्यास्त साँझ 6:44 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:42 देखि दिउँसो 3:23 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:17 देखि बिहान 6:58 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:20 देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म रहनेछ। शुभबार बेला दिउँसो 5:04 देखि अपराह्न 6:45 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज दिन समय लाभदायी देखिन्छ। चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू सफल बनाउन सक्ने दिन हो भने आज रोकिएका कामहरू बन्नेछन्। नयाँ कामहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। बोलीको प्रभावले गर्दा कामहरू बनाउन सक्ने दिन हो। आज राम्रो कामको लेखाजोखा हुन सक्ने दिन रहेको छ। महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ भने काम कार्यका दृष्टिले राम्रो दिन छ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्न राम्रो हो। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय छ। आज राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी गर्न सक्ने दिन हो। आर्थिक आय आर्जन पक्षहरू राम्रो नै बन्न सक्छ। आजको दिनमा काम र व्यापारका दृष्टिले सकारात्मक दिन हो। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा पनि सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज सत् आचरणले आत्मविश्वास, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन हो भने आज तपाईले आफ्नो प्रेम सम्बन्धमा कठिनाईहरू बिर्सिन सक्ने समय पनि देखिन्छ। अध्ययन अध्यापन क्षेत्र सकारात्मक छ। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने मानसिक तनावहरूमा कमी आउन सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। नोकरी कामकाजको क्षेत्रहरूमा आज केही खुसी प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईबाट केही तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। आज ठूला व्यक्तिको साथ सहयोगले गर्दाखेरि काम कार्यमा थप हौसला मिल्न सक्ने दिन हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै आफू अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने दिन हो। आज राजनीतिक क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जीवनका कार्यहरूमा पनि राम्रो हुन सक्ने दिन हो। धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक नै रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हुने हो। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर मिल्न सक्ने दिन पनि रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने प्रेम सम्बन्धमा आज घुमफिर मनोरञ्जन पनि हुन सक्ने, निकटपन बढ्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धहरू पनि राम्रो रहेको छ भने शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नु, स्वास्थ्य पक्ष सामान्य रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। आज काम कार्यमा केही हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। त्यो कुरामा सजग रहनुपर्नेछ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको हुँदा आज आर्थिक खर्च बढ्न सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन बढ्न सक्ने, काम कार्यको पक्ष अधुरै रहन सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहोला। ठूलो योजनाहरूमा असफल पनि भइन सकिन्छ। आज नैराश्य भाव बढ्न साथै मनमा यसै डर त्रास बढ्नाले बन्न लागेको कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा आफू सचेत रहनुपर्नेछ। अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। काम कार्यको क्षेत्रमा यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक कारोबारहरूमा विशेष ऋण लेनदेनको कुराहरूमा ध्यान दिनुपर्नेछ। आर्थिक आय इन्कम पक्ष सामान्य रहनेछ र पनि खर्च बढ्न सक्ने दिन हो। खर्चमा विशेष सजग रहनुपर्नेछ भने तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुहोला। नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि दिन त्यति राम्रो छैन। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू देखिन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने दिन हो। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। आज सवारी साधनहरू चलाउँदै गर्दा चोटपटकहरूको सम्भावना रहन्छ, त्यो कुरामा सजग रहनुहोला। समग्रमा मध्यम दिन छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज रोकिएका कामहरू सम्पादन गर्न सहज वातावरण बन्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने आज श्रमको मूल्य पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। राजनीति क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने, सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यमा सबैबाट साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइबाट पनि साथ सहयोग मिल्नेछ भने नयाँ कार्यको थालनी पनि हुन सक्छ। काम कार्यका दिन सकारात्मक रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धनको राम्रो क्षेत्रमा लगानी गर्न सक्ने दिन हो, तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर बढ्नुपर्नेछ। आय आर्जन पक्ष राम्रो नै देखिन्छ। काम कार्यका लागि स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक जीवन सकारात्मक देखिन्छ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध र सन्तानका लागि केही समय छुट्याउनु आवश्यक देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्ष राम्रो नै रहेको छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोस्। तपाईँको स्वास्थ्य पक्ष पनि राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। यसले गर्दा आय आर्जन पक्ष पनि सकारात्मक बन्नेछ। आज कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आफ्नो कार्यहरूलाई जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। तपाईँको कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा केही विशिष्ट काम भन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँको विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा जग बसाउन सक्ने दिन पनि रहेको छ। आज प्रतीक्षाको फल आउनाले अझ उत्साहित बन्न सक्ने दिन रहेको छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। सरकारी वा नोकरी कामकाज गर्नेहरूका लागि दिन सकारात्मक बन्नेछ। आज कुनै जग्गा जमिनका कार्यहरूमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ उठाउन सक्ने दिन हो। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन सकारात्मक बन्नेछ। सम्बन्धहरू सुमधुर बन्दै बढ्न सक्ने दिन हो। आज प्रेमीलाई समय दिने प्रयास गर्नुहोस्। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध सकारात्मक नै बन्नेछ। अध्ययन पक्ष राम्रो नै रहेको छ। स्वास्थ्यले साथ दिन सक्ने समय पनि हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज जीवनप्रति सचेत र कार्यहरूमा स्थिर भएर बढ्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि सरकारी काम र अन्य क्षेत्रमा काम गर्नेहरूले पनि आज लाभ उठाउन सक्ने समय रहेको छ। कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन हो। चन्द्रमाले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। मनमा सद्विचार र नयाँ योजनाहरू आउनेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईबाट तारिफ योग्य कामहरू बन्न सक्छ र धेरैको उपकार गर्न सक्ने दिन पनि रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा बढ्न सक्ने दिन रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन सुखद बन्नेछ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू राम्रो चल्न सक्ने समय छ। व्यापार व्यवसायको पक्षबाट आम्दानी पनि राम्रो नै हुन सक्ने दिन हो। आज दैनिकी आयमा वृद्धि हुनेछ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्न सक्ने समय छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज शिक्षार्थी वर्गहरूको लागि पढाइ पक्षमा गुरुजनहरूबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्नेछ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज दिन केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा पाएको अवसरहरू गुम्न सक्ने दिन हो। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत हुन सक्छ। आज गर्नुपर्ने योजना अनुसारका कार्य असफल नै बन्न सक्छन्। मन अस्थिर रहनाले कामकाजमा ढिला सुस्ती हुन सक्छ। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन र पनि काम कार्यमा प्रतिफलका लागि मेहनत गर्नुहुन्छ, दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्छ। तर धेरै ठुलो महत्त्वाकांक्षी योजनाहरूमा अगाडि नबढ्नुहोला। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कारोबार र ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। सानो गल्तीको परिणाम नराम्रो बन्दिन सक्छ। आज नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। यात्राहरूमा सावधानी रहेर बढ्नुहोला। आज खर्च अत्यधिक बढ्न सक्छ। खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावना रहन सक्छ। पारिवारिक जीवन त्यति राम्रो छैन। मनोभावना बुझेर बढ्नुपर्ने छ भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने समय रहेको छ। समय त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूका लागि आज अस्थिर मन रहनेछ। पढाइप्रति ध्यान दिन जान नसक्ला र पर्याप्त समय दिन पनि गाह्रो समय रहेको छ। आज स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै गर्दा होसियार रहनुपर्ने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज जीवन परिवर्तनका लागि केही राम्रो योजनाहरूमा बढ्न सक्ने दिन हो भने भोलिका लागि पनि राम्रो कार्य योजना, आर्थिक योजना बन्न सक्छन्। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्र र वैदेशिक काम कार्यको क्षेत्रहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ कार्य योजना र आर्थिक योजनाहरू बन्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक कार्यहरू राम्रो रहनेछ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हो। गरेको लगानीबाट मुनाफा हुन सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा वा भोगविलासका कुराहरूमा सामान्य खर्च हुन सक्छ। उपभोग्य वस्तुहरू जोड्नका लागि पनि खर्च हुन सक्ने दिन हो। त्यो कुरामा थोरै सजग रहनुपर्नेछ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि देखिन्छ। पारिवारिक साथको सही सदुपयोग गर्दै अगाडि बढ्दा तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज सहयोगी हातहरू बढ्नेछन्। आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। रमाइलोको क्षेत्रहरूमा तपाईँ सरिक हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षा गरे अनुसारको प्रतिफल पाउने हुँदा केही उत्साहित बन्न सक्ने दिन रहेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा आज अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज काम कार्यको क्षेत्रमा सामान्य बाधा, अल्चन, चुनौतीहरू आइपर्न सक्छ र पनि डटेर सामना गर्नुहोस्। प्रतिफल मिल्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि आज स्वास्थ्यले साथ दिन सक्ने, काम कार्यमा केही सहज रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो। आज निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँ आफैमा जोस जाँगर रहनेछ भने प्रशंसनीय काम कार्यको क्षेत्रमा आज काम हुन सक्ने र केही प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आय इन्कम पक्ष राम्रो नै रहनेछ। अवसरहरू मिल्न सक्ने दिन पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा पनि आज कारोबारहरू हुन सक्ने दिन हो। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने कार्य वा व्यापारको सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य चुनौती देखिए तापनि प्रतिफल मिल्न सक्ने दिन हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय छ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। सामान्य मुद्दामा हामीलाई झेल्दै हुनुहुन्छ भने सानातिना कुराहरूमा केही सफलता मिल्न सक्ने वा खुसीको खबर प्राप्त गर्न सक्ने दिन छ। आज प्रतिस्पर्धीहरूले हार खानेछन् भने पारिवारिक सुख शान्ति मिल्न सक्ने समय हो। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने समय छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल रहन्छ। स्वास्थ्य राम्रो नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरू मिल्न सक्ने दिन रहेको छ। तपाईँ बौद्धिक, प्राज्ञिक, अध्यापन क्षेत्रहरूमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने दिन हो। आज दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ भने राम्रो मान्छेको सङ्गतले काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान दिलाउन सक्छ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्नेछ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईँको दिन सकारात्मक छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो। लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ। आज सन्तानबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको भावनाहरूको सेयर हुन सक्ने र आनन्द लिन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक रहनेछ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर जुट्नेछ। रचनात्मक कार्यहरूमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन पनि हो भने रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज स्वास्थ्य पक्ष तपाईँको सबल नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो रहेको छ। शुभ अङ्क 5, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। सामान्य बाधा अडचनहरूको डटेर सामना गर्नुपर्ने दिन हो। आज अलि बढी परिश्रम गर्नुपर्ने, अलि बढी खट्नुपर्ने दिन हो भने हतारमा कुनै पनि निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने, कार्य जीवन थोरै अस्तव्यस्त रहन सक्ने दिन पनि हो भने तनावहरू दोहोरिन सक्छन्, ती कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। नजिकको मान्छेबाट धोका हुन सक्छ, सजग रहनुहोला। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज विगतका केही नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्छ। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास केही रहन पनि सक्ने दिन रहेको छ भने आफूले सकारात्मक सोच लिएर बढ्नुहोला। शत्रु वृद्धि हुनेछन्, ईर्ष्या गर्नेहरूबाट सजग रहनुपर्ने छ भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नका लागि योग्य दिन छैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। गएको धनहरू फिर्ता नहुन सक्छ। प्रेम जीवनमा अनमनको भावनाहरू आउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरणहरूको सृजना हुन सक्छ, सजग रहनुपर्नेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिरतामा कमी आउनेछ भने स्वास्थ्यमा मानसिक तनावहरू रहन सक्ने हुँदा योगा व्यायाम गरेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज साहसीपन पराक्रम बढ्न सक्ने दिन हो। श्रमिक र कामदार वर्गहरूका लागि आज मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय छ भने काम कार्यको क्षेत्रमा आज इष्टमित्र, सहयोगी, सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। भौतिक साधन जुट्नाले दिएको योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूले राम्रो साथ दिनाले चिताए अनुसारका कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने आज राजनीतिक जीवनहरूमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जीवनहरूमा अगाडि बढ्न सक्ने दिन हो भने आज मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आय स्रोत बढ्न सक्ने दिन हो। व्यापारमा केही फाइदा उठाउन चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आयमा वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही खुसीको महसुस गराउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा पारिवारिक व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी बाँड्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइमा लगनशीलतापन बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने समय पनि देखिन्छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।